नमस्कार, लगानी शिक्षा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न शिक्षामूलक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज मैले यहाँहरू समक्ष भर्खरै मात्रै आर्थिक वर्ष 2077-78 को चौथो त्रैमासिकको वित्तीय विवरणहरू प्रकाशन गरेका विभिन्न लघुवित्त कम्पनीहरूको वित्तीय अवस्था के कस्तो छ सो सम्बन्धी जानकारी लिएर यहाँहरू समक्ष म आज उपस्थित भएको छु। हालसम्म वित्तीय विवरण प्रकाशन गर्ने लघुवित्त कम्पनीहरू 7वटा रहेका छन्, जस अन्तर्गत 5वटा रिटेल र 2वटा होलसेल गरेर 7वटा लघुवित्त कम्पनीहरूले हालसम्म चौथो त्रैमासको वित्तीय विवरण प्रकाशन गरेका छन्। प्रकाशित वित्तीय विवरण अनुसार यी सम्पूर्ण लघुवित्त कम्पनीहरूले राम्रो प्रगति गरेको देखिएको छ। आज यिनीहरूका मुख्य मुख्य सूचकहरूमा भएको वृद्धि के कस्तो रहेको छ सो सम्बन्धी विश्लेषण गरेर यहाँहरू समक्ष मैले यो भिडियो प्रस्तुत गर्नेछु। भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। लगानी शिक्षा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनु सुरु गरौँ आजको भिडियो। नेप्से अल्फामा प्राप्त तथ्याङ्कहरूलाई मैले एक्सेल सिटमा प्रस्तुत गरेको छु। सर्वप्रथम रहेको छ एसएलबिबिएल। एसएलबिबिएल खुद्रा लघुवित्त वित्तीय संस्था हो। यसले खुद्रा कारोबार गर्छ। यसको प्रगति अत्यन्त राम्रो देखिएको छ। पेड अप क्यापिटलमा यसको 6.28%ले वृद्धि भएको छ भने रिजर्भ एन्ड सरप्लसमा 88.78%ले वृद्धि भएको छ। गत आर्थिक वर्षको चौथो त्रैमासमा 10 करोड 98 लाख रहेको रिजर्भ अहिले आएर 20 करोड 73 लाख रहेको छ। करिब करिब दोब्बर अर्थात् 88%ले वृद्धि भएको छ। एसएलबिबिएलले आर्थिक वर्ष 77-78मा 1 अर्ब 73 करोडको डिपोजिट सङ्कलन गरेको थियो भने आर्थिक वर्ष 78-79को चौथो त्रैमासमा आएर 2 अर्ब 57 करोडको डिपोजिट सङ्कलन गरेको छ। डिपोजिट सङ्कलनमा यसले 48%को वृद्धि गरेको छ भने बरोइङतर्फ, यो बरोइङ भनेको विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर यिनीहरूले विभिन्न व्यक्ति र समूहलाई परिचालन गर्ने गर्छन्। त्यस्तो खालको बरोइङ यसको 68%ले वृद्धि भएको छ। यस त्रैमासमा 2 अर्ब 37 करोडको सापटी यसले लिएको देखिन्छ। Loan and advances to customers भनेको यो चाहिँ कस्टमरहरूलाई परिचालन गर्ने कर्जा हो। कर्जा परिचालनमा यसले 75%को वृद्धि गरेको छ। यिनीहरूको कोर बिजनेस भनेकै कर्जा परिचालन गर्नु हो। कर्जा परिचालनमा 75%को वृद्धि भनेको अत्यन्त राम्रो वृद्धि हो। यसको कोर बिजनेसमा वृद्धि हुँदाखेरि नै यसले खुद आम्दानीमा वृद्धि गर्न सक्छ। गत वर्षको चौथो त्रैमासमा यसले 3 अर्ब 17 करोडको ऋण परिचालन गरेको थियो भने यस वर्षको चौथो त्रैमासमा 5 अर्ब 56 करोड ऋण परिचालन गरेको देखिन्छ। त्यस्तै गरेर इन्ट्रेस्ट इन्कम हेर्दा इन्ट्रेस्ट इन्कममा यसले 17%को वृद्धि गरेको छ। नेट इन्ट्रेस्ट इन्कममा यसले 33%को वृद्धि गरेको छ, 33.92%को वृद्धि गरेको छ। टोटल अपरेटिङ इन्कममा पनि यसले 39%को वृद्धि गरेको छ। अपरेटिङ प्रोफिटमा 605%को वृद्धि गरेको छ भने नेट प्रोफिटमा नै यसले 169.63%को राम्रो वृद्धि गर्न सफल भएको छ। गत वर्षको चौथो त्रैमासमा जम्मा 5 करोड 72 लाख नेट प्रफिट गरेकोमा यस वर्ष 15 करोड 43 लाखको यसले नेट प्रफिट गर्न सफल भएको छ। एसएलबिबिएलले आफ्नो इपिएसमा पनि अत्यन्त राम्रो वृद्धि गरेको छ। 14 रुपियाँ 79 पैसा रहेको इपिएस यस वर्ष यसले 37 रुपियाँ 52 पैसा बनाउन सफल भएको छ। यो वृद्धि 153.68% हो। बुक भ्यालुमा पनि यसको राम्रो वृद्धि देखिएको छ। यसले 17%को वृद्धि गर्दै यस आर्थिक वर्षको चौथो त्रैमासमा 150 रुपियाँ 42 पैसा बुक भ्यालु बनाउन सफल भएको छ भने त्यस्तै रिटर्न अन इक्विटीको कुरा गर्दाखेरि गत आर्थिक वर्षमा यसको 11.52% मात्रै थियो भने अहिले 24.95%को रिटर्न अन इक्विटी देखिन्छ। एनपिएलको कुरा गर्दा यसको एनपिएल भने केही बढेको देखिन्छ। एनपिएल बढ्नु त्यति सुखद त होइन, तथापि 2.63%को एनपिएल भनेको यसलाई धेरै मान्न सकिँदैन, यो ठिकै सीमाभित्र रहेको देखिन्छ। त्यसै गरेर कस्ट अफ फन्ड घटेको छ। कस्ट अफ फन्ड घट्नु भनेको यसको लागत घट्नु हो। लागत मूल्य घटेको छ। लागत मूल्यमा 26%ले घटाउन सफल भएको छ। यो पनि स्वरोजगार लघुवित्तको प्रगति अन्तर्गत हामीले लिन सक्छौँ।
यसपछि दोस्रोमा मैले लिएको छु समता लघुवित्त वित्तीय संस्था। समता लघुवित्त वित्तीय संस्थाको पेड अप क्यापिटलमा 49.45%को वृद्धि भएको छ। रिजर्भमा 38.52%को वृद्धि भएको छ। त्यस्तै गरेर डिपोजिट फ्रम कस्टमरमा 54.54%को वृद्धि भएको छ भने बरोइङमा 60.64%को वृद्धि भएको छ। यसका पनि प्रमुख सूचकहरूमा राम्रो वृद्धि भएको हामी देख्न सक्छौँ। त्यसै गरी loan and advances to customers, यसले कर्जा परिचालनमा 57.98%को वृद्धि गरेको छ भने इन्ट्रेस्ट इन्कम यसको सबैभन्दा प्रमुख आम्दानीको स्रोत हो। यसमा 31.09%ले वृद्धि गरेको छ भने नेट इन्ट्रेस्ट इन्कममा 65.94%को वृद्धि भएको छ। त्यस्तै टोटल अपरेटिङ इन्कममा यसको 61.63%ले वृद्धि गरेको छ भने नेट प्रोफिटमा 111%को वृद्धि भएको छ। 111.11%को उच्च वृद्धि रहेको देखिन्छ। त्यस्तै इपिएस पनि यसले राम्रो बढाउन सफल भएको छ। गत आर्थिक वर्षमा 26.86 रहेको इपिएस यस आर्थिक वर्षमा आएर यसले 37.94 बनाउन सफल भएको छ, जसमा 41.25%को वृद्धि गरेको देखिन्छ। त्यसै गरेर बुक भ्यालु हेर्दाखेरि यसको केही मात्रामा घटेको देखिन्छ। गत वर्ष 166 रहेको बुक भ्यालु यस वर्ष 161 रहेको देखिन्छ। रिटर्न अन इक्विटी हेर्दाखेरि राम्रो वृद्धि गरेको देखिन्छ। गत वर्षको 16.15को तुलनामा अहिले 23.50% भनेको 45.51%को वृद्धि हो। त्यस्तै एनपिएलको कुरा गर्दाखेरि एनपिएल केही मात्रामा बढेको देखिन्छ। केही मात्रामा भन्नाले 47.4%ले एनपिएल बढेको छ, तर पनि एनपिएल यसको सीमाभित्र नै रहेको छ, यसलाई धेरै मान्न सकिँदैन। कस्ट अफ फन्ड हेर्नु पर्दाखेरि 46%ले घटाउन सफल भएको छ। तेस्रोमा रहेको छ माहुली लघुवित्त अर्थात् एमएसएलबी। एमएसएलबीको पेड अप क्यापिटल 40%ले वृद्धि भएको छ भने रिजर्भ एन्ड सरप्लसमा 61.5%ले उच्च वृद्धि गर्न सफल भएको छ। त्यस्तै डिपोजिट फ्रम कस्टमरमा यसले 18%को वृद्धि गरेको छ। बरोइङमा 43%को वृद्धि गरेको छ। लोन एन्ड एडभान्सेसमा 37%को वृद्धि गर्न सफल भएको छ। त्यसै गरेर इन्ट्रेस्ट इन्कम 8%ले वृद्धि गरेको छ। इन्ट्रेस्ट इन्कम त्यति धेरै उच्च रूपमा वृद्धि गरेको देखिँदैन, तथापि यसले वृद्धि गर्न चाहिँ सफल भएको छ। नेट इन्ट्रेस्ट इन्कम हेर्नु पर्दाखेरि 34.48%ले वृद्धि भएको छ भने टोटल अपरेटिङ इन्कममा यसले 48.4%को ग्रोथ गरेको छ। अपरेटिङ प्रफिट 192.93% वृद्धि गर्न सफल भएको छ। त्यसै गरी नेट प्रफिटको कुरा गर्दा 355%ले नेट प्रफिट बढाएको छ। यो भनेको अत्यन्तै राम्रो हो। नेट प्रफिट नै 355% वृद्धि गर्नु भनेको यसको राम्रो प्रगति मान्न सकिन्छ। त्यस्तै इपिएस हेर्दाखेरि इपिएसमा यसले 148%ले वृद्धि गरेको छ। गत वर्षको 17 रुपियाँ 60 पैसा रहेको इपिएसलाई यस वर्ष 43 रुपियाँ 78 पैसा पुर्याएको छ। बुक भ्यालु हेर्दाखेरि केही मात्रामा घटेको देखिन्छ, तर पनि 210 रुपियाँ 75 पैसा बुक भ्यालु भनेको अत्यन्त राम्रो हो। एकदमै उच्च बुक भ्यालु रहेको कम्पनीमध्ये यो पनि एउटा रहेको देखियो। अब यसको रिटर्न अन इक्विटी हेर्दाखेरि गत वर्ष जम्मा 6.88% थियो भने 201%ले बढाउँदै यस वर्ष यसले 20.77% बनाउन सफल भएको छ। एनपिएलको कुरा गर्नुपर्दा लगभग गत वर्षको र अहिलेकोमा त्यति धेरै फरक देखिँदैन। 1.45%ले एनपिएल बढेको छ, तर पनि यो सीमाभित्र नै छ। एनपिएल यसलाई धेरै मान्न सकिँदैन। कस्ट अफ फन्डको कुरा गर्दाखेरि यसले 30%ले घटाएको छ। लागत 30%ले यसले घटाएको छ। गत वर्ष 9.81 थियो भने अहिले 6.8% मात्र रहेको छ। त्यसपछि चौथो कम्पनी रहेको छ डिडिबिएल, डिप्रोक्स लघुवित्त। डिप्रोक्स लघुवित्तको पेड अप क्यापिटल 15%ले वृद्धि भएको छ। त्यस्तै गरेर रिजर्भमा यसले 55.38%को उच्च वृद्धि गर्न सफल भएको छ। डिपोजिट यसले 32.55%ले बढाएको छ भने यसले बरोइङ अर्थात् सापटी यसले 19.62%ले बढाएको छ।
कर्जा परिचालनतर्फ हेर्दाखेरि यसले कर्जा परिचालन 31.89%ले बढाएको छ भने इन्ट्रेस्ट इन्कम 3.6%ले बढाएको छ। नेट इन्ट्रेस्ट इन्कम यसले 42.78%ले वृद्धि गर्न सफल भएको छ। त्यस्तै गरेर टोटल अपरेटिङ इन्कम यसले 39%ले बढाएको छ भने अपरेटिङ प्रफिट 66.31%ले बढाएको छ। नेट प्रफिट हेर्नुपर्दा नेट प्रफिटमा यसको 159.5%को उच्च वृद्धि रहेको देखिन्छ। त्यस्तै इपिएस हेर्नुपर्दा इपिएसमा यसले 125.7%ले बढाएको छ। इपिएस गत वर्ष 27.35 रहेको इपिएस अहिले आएर यसको 61.73 रहेको छ। बुक भ्यालु पनि 15.91%ले बढाउन सफल भएको छ। गत वर्ष 182.86 रहेको बुक भ्यालु यस वर्ष यसले 211.96 पुर्याएको छ। अत्यन्तै राम्रो बुक भ्यालु, अत्यन्तै बलियो रिजर्भ, पेड अप क्यापिटल पनि उच्च रहेको, डिडिबिएल अत्यन्त राम्रो प्रतिफल दिने कम्पनी अन्तर्गत पनि पर्छ। अब रिटर्न अन इक्विटीको कुरा गर्दा यसको रिटर्न अन इक्विटी पनि 94%ले बढेको देखिन्छ। त्यसै गरी नन पर्फर्मिङ लोन अर्थात् एनपिएलमा यसले अत्यन्त राम्रो प्रगति गरेको देखिन्छ, जुन 62.75%ले घटाएको छ। कस्ट अफ फन्ड पनि यसले 36%ले घटाएको छ, जुन अत्यन्त राम्रो मान्न हामी सक्छौँ। त्यसपछि पाँचौँमा रहेको छ मिरमिरे माइक्रो फाइनेन्स रहेको छ। मिरमिरे माइक्रो फाइनेन्सको पेड अप क्यापिटल 108.5%ले बढाएको छ। 334.13%ले रिजर्भ एन्ड सरप्लसमा यसले वृद्धि गरेको छ भने डिपोजिट पनि यसले 90%ले बढाएको छ। त्यस्तै गरेर बोरोइङमा पनि यसले 192.27%को वृद्धि गर्न सफल भएको छ। त्यसै गरी कर्जा परिचालनतर्फ हेर्दा यसले 159.69%ले बढाएको देखिएको छ। इन्भेस्टमेन्टमा यसले 4284.7%ले यसले लगानी बढाएको देखिन्छ भने इन्ट्रेस्ट इन्कम हेर्दा यसले 66.82%ले वृद्धि गर्न सफल भएको छ। नेट इन्ट्रेस्ट इन्कम 129.2%ले बढाएको छ भने टोटल अपरेटिङ इन्कम यसले 146.47%ले बढाएको देखिएको छ। त्यस्तै अपरेटिङ प्रफिट हेर्दा 190% र नेट प्रफिटमा मात्र यसले 481.88%को उच्च वृद्धि गरेको छ। हामीले हेर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा नेट प्रफिट हो। नेट प्रफिटमा यसले अत्यन्त राम्रो वृद्धि गर्न सफल भएको देखिएको छ। त्यस्तै इपिएस हेर्नुपर्दा यसले इपिएसमा पनि उच्च वृद्धि गरेको देखिएको छ। गत वर्षको भन्दा यस वर्ष यसले 179.13%ले इपिएस बढाएको छ। अर्थात् गत वर्ष 16.48 रहेको इपिएस यस वर्ष यसले 46 रुपियाँ पुर्याउन सफल भएको छ। बुक भ्यालु हेर्दाखेरि बुक भ्यालु पनि यसले गत वर्ष 138.12 रहेको थियो भने यस वर्ष 179.38 पुर्याएको छ। यो भनेको 29.87%को वृद्धि हो। रिटर्न अन इक्विटी 25.64 पुर्याएको छ, जुन अत्यन्त राम्रो मानिन्छ। रिटर्न अन इक्विटीमा पनि 114.92%ले वृद्धि गर्न सफल भएको छ। एनपिएलको कुरा गर्नुपर्दा यसले अत्यन्त राम्रो रूपमा एनपिएल यसले घटाएको छ। 1.99%मा एनपिएल सीमित गर्न सफल भएको छ भने कस्ट अफ फन्ड गत वर्षको भन्दा करिब करिब आधा मात्रै बनाएको छ। त्यो भनेको धेरै नै राम्रो मान्नुपर्छ। यसपछि अब हामी होलसेल कारोबार गर्ने आरएमडिसीतर्फ जाउँ। आरएमडिसीको के कस्तो प्रगति रहेको छ भन्दा आरएमडिसीको पेड अप क्यापिटलमा कुनै चेन्ज भएको छैन। यसले गत वर्ष र अहिलेमा खासै पेड अप क्यापिटल बढाउन सकेन। रिजर्भ एन्ड सरप्लस हेर्दाखेरि यसले 14.95%ले रिजर्भ बढाएको छ। त्यस्तै गरेर सापटी, अब यसको डिपोजिट फ्रम कस्टमर हुँदैन, किनभने होलसेल कारोबार गर्ने लघुवित्त हो, त्यसकारण यसले ग्राहकहरूबाट प्रत्यक्ष रूपमा डिपोजिट सङ्कलन गर्दैन। यसको प्रमुख लगानीको स्रोत भनेको बैंक तथा वित्तीय संस्थाहरूबाट प्राप्त गरेको सापटी नै हो। सापटी यसको 32.58%ले बढाएको छ भने लोन एन्ड एडभान्सेसमा यसले 46.44%को वृद्धि गरेको छ। अन्य इन्डिकेटरहरू हेर्नु पर्दाखेरि यसका घटेका देखिन्छन्। इन्भेस्टमेन्ट पनि घटेको छ, इन्ट्रेस्ट इन्कम पनि घटेको रहेछ, नेट इन्ट्रेस्ट इन्कम पनि घटेको छ भने टोटल अपरेटिङ इन्कम पनि 11%ले घटेको छ। अपरेटिङ प्रफिट पनि यसको 29%ले घटेको छ। नेट प्रफिट पनि यसको 18.68%ले घटेको देखिन्छ।
इपिएस पनि यसको 18.66 प्रतिशतले घटेको छ। गत वर्ष 27.65 रहेको इपिएस यस वर्ष 22.49 रहेको छ। त्यस्तै गरेर बुक भ्यालु भने यसले केही बढाउन सफल भएको छ। गत वर्ष 147 रुपियाँ थियो भने अहिले 169 रुपियाँ पुर्याएको छ। रिटर्न अन इक्विटी हेर्दाखेरि यसको 25 प्रतिशतले घटेकै देखिन्छ। एनपिएल यसको बढेको छ, तर बढे पनि एनपिएल एकदमै मार्जिनल छ, साह्रै नै कम छ, 0.05% एनपिएल रहेको छ। कस्ट अफ फन्ड पनि यसले 30 प्रतिशतले घटाएको छ। त्यस्तै हामी अब अर्को होलसेल कारोबार गर्ने एफएमडिबिएलतर्फ जाउँ। एफएमडिबिएलको प्रगति के कस्तो छ हेर्न सकिन्छ। यसले पेड अप क्यापिटलमा वृद्धि भएको छैन। रिजर्भ एन्ड सरप्लसमा 102.52 प्रतिशतको वृद्धि भएको देखिन्छ। रिजर्भ चाहिँ अत्यन्त राम्रो बढाएको यसको देखियो भने बरोइङमा 64.4 प्रतिशतको वृद्धि देखियो। यो पनि राम्रै मान्न सकिन्छ। लोन एन्ड एडभान्सेस पनि यसले बढाएको छ, 48 प्रतिशतले वृद्धि गरेको पाइयो। यसको लगानी पनि वृद्धि गरेको छ, यसले अन्य क्षेत्रमा पनि लगानी गरेको देखिन्छ भने यसको इन्ट्रेस्ट इन्कम 19 प्रतिशतले घटेको छ। नेट इन्ट्रेस्ट इन्कम भने 18 प्रतिशतले वृद्धि भएको छ। टोटल अपरेटिङ इन्कम 14 प्रतिशतले बढेको देखिन्छ। अपरेटिङ प्रोफिट 3 प्रतिशतले बढेको देखिन्छ भने नेट प्रोफिटमा 1.29 प्रतिशतको झिनो वृद्धि देखिएको छ। त्यस्तै इपिएस पनि 1.32 प्रतिशतले बढाएको छ। यो अत्यन्त झिनो रूपमा यसले इपिएस बढाएको देखिन्छ। बुक भ्यालु यसको 10 प्रतिशतले बढाएको छ। बुक भ्यालु गत वर्ष 119.6 थियो भने यस वर्ष यसले 131.95 पुर्याएको छ। रिटर्न अन इक्विटी हेर्दाखेरि यसको घटेको देखिन्छ। गत वर्षको 13.32% थियो भने यस वर्ष 12.23% रहेको छ। एनपिएलको डाटा यसको उपलब्ध छैन। कस्ट अफ फन्डको कुरा गर्दाखेरि 46 प्रतिशतले घटाउन सफल भएको छ। यसलाई प्रगतिकै रूपमा लिन सकिन्छ। अब यसरी समग्रमा हेर्दाखेरि यस चौथो त्रैमासमा वित्तीय विवरण प्रकाशन गरेका विभिन्न लघुवित्त कम्पनीहरूमध्ये खुद्रा कारोबार गर्ने लघुवित्त कम्पनीहरूको प्रगति अत्यन्त राम्रो देखियो भने होलसेल कारोबार गर्ने लघुवित्त कम्पनीहरूको प्रगति खासै हुन सकेको देखिएन। अब सेयर मार्केटमा सूचीकृत भएका यी लघुवित्त कम्पनीहरूको मात्रै नभएर केही विकास ब्याङ्कहरूले पनि वित्तीय विवरण प्रकाशन गरिसकेका छन्। कमर्सियल ब्याङ्कहरूमध्ये पनि सिटिजन ब्याङ्कले प्रकाशन गरेको छ। कमर्सियल ब्याङ्क र विकास ब्याङ्कहरूको पनि प्रगति अत्यन्त राम्रो भएको देखिएको छ। त्यसकारण हामी के अपेक्षा गर्न सक्छौँ भने यस आर्थिक वर्षमा सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रगति राम्रो हुनेछ र त्यही अनुरूप यिनीहरूले लगानीकर्तालाई प्रतिफल पनि दिनेछन् भनेर हामी अपेक्षा गर्न सक्छौँ। यसको साथसाथै आजको भिडियो मैले यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।